नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै चतरा राजमार्गमा टच भएको प्लोटिङमा भएको घडेरी एकदमै सस्तो सस्तो बिक्रीमा आएको छ। राइजिङ स्टार स्कुल हो, अगाडि अस्पताल पनि बन्दैछ। बजारको नजिकै भएको 20 फिटको बाटोमा हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको, फाइनेन्सको सुविधा पनि छ। आधा पैसा दिएर आधा तपाईँले किस्ता किस्ता गरेर तिर्न पनि सक्नुहुन्छ, किस्ताबन्दीमा पनि कमाउँदै तिर्दै गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता कालाबन्जार चोक छ। तपाईँ यो बाटो चतरा हुँदै कोशी हुँदै विमान हुँदै काठमाडौँ जाने हाइवे हो। धरान बजारपट्टि पनि आउन सक्नुहुन्छ, धरान बजार पनि नजिकै पर्छ। हेर्नुहोस्, यो देखेको प्लोटिङमा भएको घर एकदमै सस्तो सस्तोमा दिएको छु भनेर भन्नु छ। हाइवेमा टच भएको सबैभन्दा सस्तो, सुनसरीको सबैभन्दा सस्तो घडेरी भन्नुभएको छ। इटहरी कान्चोकबाट पनि आउन सक्नुहुन्छ। भाटभटेनीबाट थोरै पश्चिम आउनु भने कान्चोक आउँछ, कान्चोकबाट चतरा राजमार्ग आउनुभयो भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। हाइवे टच प्लोटिङमा भएको घडेरी एकदमै सस्तो, 2 लाख रुपियाँ धुरदेखि स्टार्टिङ प्राइस छ। यहाँनिर 2 लाख रुपियाँ धुरमा तपाईँले यहाँ घडेरी पछाडिबाट लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घडेरी, 20 फिटको बाटो र 4 फेस लाइन कनेक्सन गरेको चतरा राजमार्गमा टच भएको प्लोटिङमा भएको घडेरी मात्र 2 लाखदेखि स्टार्टिङ प्राइस भन्नुभएको छ। भिडियो अन्तिम समय हेर्नु होला। म तपाईँलाई भाटभटेनी हुँदै इटहरी कान्चोक हुँदै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँ डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट जग्गा धुन नै कल गर्नु होला। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, 9 धुरदेखि 14 धुरको टुक्राहरू छ। तपाईँलाई 9 धुरको चाहिँदा 9 धुरको लिन सक्छ, 10 धुरको, 11 धुर, 12 धुर, 13 धुर, 14 धुर, आफ्नो बजेट अनुसारले 2 लाख रुपियाँ धुरदेखि स्टार्टिङ प्राइस भएको घडेरीहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरीहरू यति राम्रो ठाउँमा हेर्नुहोस्, डुबान पनि नहुने भन्नुभएको छ। अहिले यो पानीको मौसम छ, बर्खाको मौसममा पनि हेर्नुहोस् तपाईँले पानी देख्नु हुँदैन, देख्नुभयो, यति धेरै पानी देख्नु हुँदैन। हेर्नुहोस्, तपाईँले तुरुन्तै घडेरी लिएर घर बाहिर बस्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि राम्रो छ। हाइवेमा टच भएको प्लोटिङ इन्भेस्टमेन्टको लागि एकदमै राम्रो जग्गा छ। तपाईँले अहिले इन्भेस्ट गरेर पछि गएर बेच्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यो चतरा राजमार्ग हो, चतरा राजमार्ग टच भएको प्लोटिङ देख्नुभयो, यति राम्रो ठाउँ छ। बक्लोरी बजार हो अगाडिको, बक्लोरी बजार पनि नजिकै छ। र यो देखिएको बन्दै गरेको यो अस्पताल हो, बक्लोरीको अस्पताल हो। र त्यहाँ नजिकै बजार छ, 200 मिटरमा बजार छ, 2 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, चतरा राजमार्ग टच भएको प्लोटिङ योभन्दा सस्तो कुनै पनि ठाउँमा पाउनु हुँदैन भन्नुभएको छ। तपाईँले पछाडिपट्टिबाट 2 लाख रुपियाँ धुरले लिन सक्नुहुन्छ। तपाईँले 9 धुर लिनुभयो भने तपाईँलाई 18 लाखमा आउँछ र 10 धुरको 20 लाख पर्छ, 11 धुरको 22 लाखमा यो पछाडिपट्टिबाट तपाईँले घडेरी सस्तोमा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। बक्लोरी बजार पनि नजिकै, धरान बजार पनि नजिकै पर्छ यहाँबाट, तर्रा पनि नजिकै छ। इटहरी कान्चोकबाट तपाईँलाई म यहाँसम्मको बाटो पनि देखाइदिनेछु, भाटभटेनी पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, देखेको राइजिङ स्टार बोर्डिङ स्कुल हो, स्कुलको पनि नजिक र कालाबजार चोक पनि नजिकै पर्छ यहाँबाट। सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, घरहरू बन्दैछ, तपाईँले यसरी नै घडेरी लिएर घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा 20 फिटको बाटो छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरीहरू तपाईँले छानेर लिन सक्नुहुन्छ। जुन मोडाको छ त्यो मोडाको तपाईँले घडेरी छानेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटो, 4 फेस लाइन कनेक्सन गरेको छ, देख्नुभयो, राम्रो ठाउँमा भएको। अगाडिदेखिको हाइवे हो, चतरा राजमार्ग हो, त्यो राजमार्गकै टच भएको प्लोटिङ छ। हेर्नुहोस्, राइजिङ स्टार बोर्डिङ स्कुल, बजार नजिकै छ, सबै कुराको सुविधा छ। स्कुल कलेज बजार सबै थोक नजिकै छ। यतापट्टिको यो जग्गाहरू चाहिँ पर्दैन, यो बाटोदेखि पुरापट्टिको जग्गा हेर्नुहोस्, यो देखिएको जग्गाहरू चाहिँ पर्छ, देख्नुभयो। 2 लाख रुपियाँ धुरदेखि 3,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। यता अगाडिबाट बाटोको छेउबाट लिनुभयो भने 3,20,000 पर्छ र पछाडिबाट लिनुभयो भने 2 लाख रुपियाँ धुरमा तपाईँलाई यहाँ घडेरी आउँछ। 9 धुरदेखि 14 धुरको टुक्राहरू छ। 30 फिटदेखि 50 फिट मुख राखेर बनेको, 50देखि 80 फिट लम्बाइ भएको घडेरीहरू छ। हेर्नुहोस्, यसरी नै तपाईँले घर बनाउन सक्नुहुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन्छ। 2 लाखदेखि 3,20,000 रुपियाँ धुरमा तपाईँले घडेरी यहाँबाट छानेर लिन सक्नुहुन्छ। यति राम्रो ठाउँ छ। हेर्नुहोस्, हाइवे टच प्लोटिङ हो, यो देखेको चतरा राजमार्गमा टच भएको प्लोटिङ छ। हेर्नुहोस्, तपाईँ यता कालाबन्जर, यता काठमाडौँबाट पनि आउनु सक्नुहुन्छ। काठमाडौँबाट विमान हुँदै कोशी हुँदै कालाबन्जरबाट तपाईँ दक्षिणतर्फ इटहरी कान्चोकतर्फ आउनु भने बक्लोरी बजार नपुगी तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। तपाईँ इटहरी कान्चोकपट्टिबाट आउँदाखेरि चाहिँ बक्लोरी बजार 200 मिटर उतातर्फ आउनु, म तपाईँलाई भाटभटेनीमा देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरीको भाटभटेनी हो। तपाईँ इटहरी चोकबाट पश्चिम आउनु भने भाटभटेनी आउँछ। हेर्नुहोस्, भाटभटेनी पनि नजिकै पर्छ। तपाईँ डाइरेक्ट इटहरी कान्चोक भनेर पनि आउनुहुन्छ। महेन्द्र राजमार्ग इटहरी कान्चोक आउनु भने कान्चोकबाट उत्तरतर्फ यो चतरा हाइवे हो, यो बाटो चतरा हुँदै विमान हुँदै काठमाडौँ जाने हाइवे, यो बाटो बक्लोरी बजार भनेर आउनु भने बक्लोरी बजारबाट 200 मिटर डिस्टेन्स छ। हेर्नुहोस्, बक्लोरी बजार भयो। तपाईँ धरान बजारपट्टि पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो बाटो यो बक्लोरी बजार हो, सबै कुरा यहाँ पाउनुहुन्छ तपाईँले। बक्लोरी बजारमा 200 मिटर उत्तरतर्फ हाइवे चतरा राजमार्ग आउनु भने तपाईँले प्लोटिङ देखिहाल्छ। हेर्दै आउनुभयो भने प्लटिङ देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्ने हेर्नुहोस्, यो देखेको प्लटिङ भएको घडेरीहरू छ। सुनसरी रामधुनी वार्ड नम्बर 6 बक्लोरी बजार भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटोमा टच भएको, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 9 धुरदेखि 14 धुरको टुक्राहरू छ। 2 लाख रुपियाँ धुरदेखि 3,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। 2 लाख रुपियाँ धुरको 9 धुर लिनु भने 18 लाख रुपियाँ पर्छ। 10 धुर लिनु भने 20 लाख रुपियाँ पर्छ। 11 धुर लिनु भने 22 लाख रुपियाँ पर्छ। 12 धुर, 13 धुर, 14 धुरको घडेरी पनि लिन सक्नुहुन्छ। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। 50% फाइनेन्सको सुविधा पनि छ। किस्ताबन्दीमा कमाउँदै तिर्दै गरेर लिन सक्नुहुन्छ। छिट्टै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा धनीले भनेअनुसार सबै कुरा जस्ताको त्यसै देखाएर भनिदिएको छु। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, नापेर, जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.